नमस्ते सेवरो, म दिपेन लिम्बू, तपाईहरुलाई स्वागत छ दिपेन लिम्बू भ्लग युट्युब च्यानलमा। मैले पनि सानो भिडियो भ्लगहरू बनाउने कोसिस गरेको छु। दिपेन लिम्बू भ्लग युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। हवस् त, धन्यवाद। Hi everyone, what's up? Welcome back to my another video. म चाहिँ हाल मलेसियाको पेनाङ सुगैरामा छु। मौसम एकदमै चिसो चिसो अनि धुम्म परेको छ। अहिले यहाँ 6 बजेको छ। कम्पनीको नजिकै एक्सर्साइज ग्राउन्डतिर म जाँदैछु। यसै क्रममा मैले सानो भिडियो बनाउँदैछु। यो भिडियोलाई हेरेर दिपेन लिम्बू भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। आउँदाखेरि बोट यिनीहरू सानो थियो, अहिले यत्रो ठुल्ठुलो भइसक्यो। यो स्कुल हो होइन, यहाँ पनि लकडाउनले गर्दाखेरि, कोरोना बढेकोले गर्दा अनि अहिले स्कुल पनि बन्द छ। यहाँको स्कुलहरू कति व्यवस्थित छ होइन। एसीहरू भयो, खेल्ने प्ले ग्राउन्डहरू। मास्क नलागेको खण्डमा यहाँको 1000 रिङ्गेट जरिवाना समेत रहेको छ। र कुनै पनि तपाईँ होटल बजारको सपिङ गर्नु जाँदै हुनुहुन्छ भने अनिवार्य रूपमा तपाईँको चाहिँ तापक्रम टेम्परेचर मापन हुन्छ, त्यसपछि मात्रै जान पाउनुहुन्छ। यहाँ चाहिँ 36, 37 सम्म हुन्छ। 38 आयो भने, तपाईँको टेम्परेचर आयो भने अनि तपाईँलाई कोरोना भनेर अनि तपाईँलाई फेरि फाल्टै त्यसपछि क्वारेन्टाइनमा हालिदिन्छ होइन। यस्तै छ। अनि यो चाहिँ म अहिले चाहिँ चाइनिज टेम्पलमा आइपुगेको छु। विशेष गरी यहाँको ड्रागन, चाइनिजहरूको कलर चाहिँ विशेष गरी रातो भनेर मानिँदो रहेछ होइन। प्रत्येक घरमा रातो अनिवार्य रूपमा झुन्ड्याएको हुन्छ। र चाइनिज मन्दिरको वरिपरि छु। कोरोना लकडाउनको साथसाथै यहाँभित्र चाहिँ छिर्न पाइँदैन, सायद हामीलाई चाहिँ छिर्न दिन्न पनि होला जस्तो लागिरहेछ। कोरोना छ विश्वभरि, चाँडै यसको समाधान गरिदियो भगवान्। यतिभन्दा बाहेक अरू विकल्प मेरो केही छैन। जानेको पनि मैले यति नै हो। ल, घोडा, घोडा यो चाहिँ पहिला चाइनाको राजाले चढ्नु भएको हो घोडालाई यो। यो के को चित्र हो? गोरु हो कि गाई हो? तपाईँलाई टोक्ला। ड्रागन त्यस्तै गरी वरिपरि देख्न सक्नुहुन्छ, एकदम व्यवस्थित बनाइरहेछ। त्यसपछि खोला, यो खोलाको बाँधलाई यस्तो व्यवस्थित बनाएछ, हेर्नुहोस् गाइज। आम्बो, यहाँ नआएको पनि लगभग 2 वर्ष भयो, किनभने पहिला यो उता छेउमा मात्रै प्रोजेक्ट बनाउँदै थियो। अहिले त यस्तो व्यवस्थित यतासम्म। यहाँ नजिकै पुल पनि हालेको छ अरे भन्ने मैले सुनेको थिएन। अनि आम्बो, तर मधुरो मधुरो देखिएन, उतादेखि। कसरी भनौँ तिमीलाई, पहिला हामी अब यो यहाँ पुरै यो एरिया जङ्गल थियो। अनि त्यसपछि यसलाई सानो सानो रुख थियो यो, अहिले हरियो हरियो यत्रो भइसकेछ। अबको 3 वर्षमा पुरा जङ्गलै हुन्छ यो पनि। र एकदमै व्यवस्थित छ, सफा छ यहाँको ग्राउन्डहरू चाहिँ। एक्सर्साइज गर्ने कस्तो खालको पुरा जिममा हुने सम्पूर्ण छ। यो हेर्नुहोस्, एउटा यो भयो, यो केटाकेटीहरूको लागि खेल्ने ठाउँ यो भयो, लुकामारी खेल्ने ठाउँ भयो यो। विशेष गरी यहाँ चाइनिजहरूको अलिकति बढी बाहुल्यता भएकोले डाको चाहिँ अलिकति कमै लागेको पाइन्छ होइन। हुन त यहाँ मलाईहरू इन्डियाहरू पनि छन् होला, छन्, तर अलिकति चाइनिजको यहाँ वरिपरि बाहुल्यता अलिकति बेसी रहेको पाइन्छ होइन। ल तपाईँ खुट्टा साइजको एक्सर्साइज गर्नुहुने भने यहाँ छ होइन, गएर हो पुलाउ पेना त्यसको त स्वाट्ट है। यहाँ पनि एउटा सानो ब्रिज छ, रुखहरू हेर्दाखेरि ल आम्बो भूत फिल्म खेल्ने ठाउँ हेर्नु, घोस्ट एरिया। यता सबै पक्रियो लड्यो भने अनि गयो। ए अहिले त नि होइन ऊ नजिकै टोइलेट बाथरुम पनि बनाएको रहेछ नि त। अनि अब अहिले यो तर उसकै लागि हो कि के को लागि हो भन्ने कुरा। ला पानी पो पर्न लाग्यो त। यहाँको पानी चाहिँ एकदमै छिटो पर्छ होइन, कतिखेर घाम लागिरहेको हुन्छ होइन, अघि दिउँसोभरि यहाँ। ल म चाहिँ फाइनली उद्देश्य भनेको यो ब्रिज हेर्नको लागि हो। तर जे होस् यति चाहिँ बनाएको छ, यहाँदेखि पनि यहीँसम्म चाहिँ यस्तै बनाइदिएको भए। यो कति मिटर छ? 2-4 मिटर होला। यसलाई पनि यस्तो भइदिएको भए चाहिँ ल यही पुल हेर्ने उद्देश्यले आइयो आज। ल यही पुल हेर्नका लागि भनेर आइएको थियो, किनभने यो पुल देखेको थिएन। ल म यही नदीमा हाम फालेर पनि होइन बाँच्न सक्छु। आम्बो डर लाग्यो माइलो। ल यता माथिदेखि निस्किँदै जाउँ, अब यता माथिदेखि निस्किँदै जाउँ। उतातिर घर। आम्मो हाम्रो बेना राजाको स्टाफ आयो सर ब्रिज। आम्मो खोला पनि कति ठुला। फाइनली एक्सर्साइज ग्राउन्ड घुमेर रुम फर्किँदैछु म चाहिँ। यहाँ अहिले 7 बज्न लाग्यो, आज सन्डे। यो भिडियो हेरेर दिपेन लिम्बू भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। आगामी दिनमा पनि राम्रो भिडियो बनाउने चाहिँ कोसिस गर्नेछु। तर म नयाँ हो, खास चाहिँ भिडियो बनाउन कन्टेन्टहरू गर्न चाहिँ आएको छैन। तैपनि अब उद्देश्य चाहिँ के हो भने पछि यो युट्युब यदि बिग्रेन भने, ह्याक भएन भने विगतका दिनहरूमा मलेसियामा बसेका पलहरूको स्मरण हुन्छ।